यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लजाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्। ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, बोल्न आउँदैन है, त्यही हो, बोल्न नजान्ने मान्छे बोल्यो, फेरि बोल्दै पर्ने बाध्यता होइन, रहर गरिहाल्यो हुँदैछ। सबैजनालाई हार्दिक नमस्कार छ। जय श्रमदानको अभियानमा हामी छौँ। श्रमदानको अभियानमा हामी निरन्तर छौँ र त्यो श्रमदानको अभियानलाई चाहिँ अब हामीले राष्ट्रिय नीति बनाउने ठाउँमै पुर्याउनुपर्छ र नीतिगत हिसाबले नै श्रमदान गर्नुपर्छ, गरिनुपर्छ यो देशमा भन्ने किसिमले हामीले यो श्रमदान अभियानलाई व्यवस्थापन गर्नका लागि, अझ बढी सङ्गठित गर्नका लागि हामी चाहिँ एउटा राजनीतिक सङ्गठन नै निर्माण गरौँ भन्न खातिर भेला भएका छौँ। र यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो हार्दिक सम्मान छ, धन्यवाद छ। मञ्चमा आसीन अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। र यो भित्र यहाँ बस्नेलाई भन्दा पनि उता गेटबाट नै बस्दै हुनुहुन्छ तपाईँहरू। मैले अघि आउँदाखेरि अलिकति अभाव अभाव तरिकाको देखेँ मैले स्थिति। कुर्सी त हामीले भनेकै हो, तर कता जानुभयो दिनेशजीले? खै कति सयवटा कुर्सी ल्याइयो, 1500वटा कुर्सी ल्याइयो भन्ने छ। अझ त्यहाँ तपाईँहरू बसिराख्नु भयो होला, त्योभन्दा एक्सेसमा हामी छौँ। उभिएर बस्नु हुनेहरूलाई सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान छ है। फेरि नेपाली भाषा हेर्नु न, उभिएर बस्नु के भनेको होला है, त्यसलाई मैले करेक्सन गरेँ। उभिएर हेर्नु हुनेहरूलाई, सुन्नु हुनेहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस पछाडि यो गेटको छेउमा बस्नु हुनेहरूलाई धन्यवाद छ, त्यसको वरपर बस्नु हुनेहरूलाई धन्यवाद। त्यसपछि र यो हलभित्र बसेर खिड्कीबाट मलाई चियाएर हेरिराख्नु भएको छ यतिखेर होइन, यहाँ नअटेको कारणले तपाईँहरूलाई त्यस पछाडि धन्यवाद दिन चाहन्छु र यहाँ अघिल्तिर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो धन्यवाद धन्यवाद भन्ने एउटा मेरो गीत पनि छ, सुन्नु भएन होला, त्यसमा धन्यवाद भन्ने मात्रै छ, शब्द चाहिँ एउटै मात्रै छ तर गीतै छ, त्यो गाउन नमिलेको भ्याइँदैन। बोर नलागोस् तपाईँहरूलाई, दिगदार नलागोस् है। एकछिन एकछिन भाइ है, बोर नलागोस्, दिगदार नलागोस्। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, किनभने हामी यस्तो एउटा मोडमा छौँ, जुन मोडमा है एउटा इतिहास लेखिँदैछ। र सबैजनालाई म भन्न चाहन्छु, बोर नलागोस्, दिगदार नलागोस्, किनभने हामी हाम्रो देशको भविष्य लेख्दैछौँ। आज हामी हाम्रा नानीहरूको, सन्तानहरूको हाम्रा नानीहरूको, हाम्रो आउँदो पुस्ताको भविष्य लेख्दैछौँ आज। त्यो त्यस्तो एउटा ऐतिहासिक मोडमा उभिएका छौँ आज। म यहाँहरू सम्पूर्णलाई बोर नमानिदिनु होला, दिगदार नमानिदिनु होला भन्न चाहन्छु। सदाको भन्दा अलिकति लामो हुन सक्छ, आधी घन्टा एक घन्टा। मैले यहाँ पूर्व वक्ता मित्रहरूलाई पनि छोटो बोल्नु है, छोटो बोल्नु है भनिराखेको छु र यहाँ धेरै वक्ताहरू पनि छैनन् आज, है। बिचमा एउटा गीत चाहिँ छ क्या है, किनभने हामी भाषण गर्ने मान्छे भन्दा पनि काम गर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि भाषणमा लोभिनु हुँदैन, काममा लोभिनुपर्छ, काममा लोभिनुपर्छ। पदमा पनि लोभिनु हुँदैन, पौरखमा लोभिनुपर्छ। पद होइन पौरख, भाषण होइन काम, श्रमदान, यो हाम्रो नारा हो। म यहाँ सम्पूर्णलाई हार्दिकताका साथ धन्यवाद दिँदै दुई चारवटा कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला स्वतन्त्र भएर हर्क साम्पाङ हिँड्यो है, हर्क साम्पाङले मेहनत गर्यो गर्यो गरेन त्यो तपाईँहरूले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो, होइन स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँछु। मैले चुनाव लड्दाखेरि पर्चामा आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आयो, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँहरूको घर आँगनमा, तपाईँको गेट गेटमा मैले पर्चा सिरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथेँ, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन थियो है, जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, घर आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने, सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बर्देवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिनु न है, उठेर उठेर हात हल्लाइदिनु न, चन्द्रकला बहिनीलाई हात हल्लाइदिनु न एकचोटि होइन, हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नु, अरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गदराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु। उठिदिनु। उहाँले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन, भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। अर्को साम्पाङ मात्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला होइन, तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो? ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्रको आँसु कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुनुपर्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश।
यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ। त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। कोही पनि दिगदार मानेर ए यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ। त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ तपाईँको स्थिति भए पनि त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काकडभित्ता हिजो गयौँ, यो त्योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ है। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन, धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ, तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हुटुटी, त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले म त उतै बस्छु, सानो सानो परिवार, सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नेछ। हाम्रो श्रमदानको व्यापकता अत्यन्तै धेरै बढेर जानुपर्छ। हामी सबैजनाले श्रमको महत्त्व बुझेका छौँ। यहाँ आउनुहुने, उपस्थित हुनुहुने अधिकांश महानुभावहरू तपाईँहरू श्रमदाता हुनुहुन्छ। तपाईँहरू यो देशको लागि मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थ पूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राख्यौँ। श्रम मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले यो हात यसो राखिराखेको कसैको श्रम हो, यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम हो। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। अब श्रम गर्नुपर्छ, काम गर्दाखेरि सानो भइँदैन है।
हामी श्रम गर्दाखेरि चाहिँ सानो भइन्छ भन्ने खालको चाहिँ गलत शिक्षा, गलत मान्यता हाम्रो देशमा रहेको कारणले हामी देशमा श्रम गर्दैनौँ। त्यो गलत मान्यतालाई चिर्नका लागि, त्यसलाई भत्काउनका लागि हामीले श्रम संस्कृति पार्टी खोलेको कुरा म जानकारी गराउन चाहन्छु। यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लजाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्, नआउनुहोस्। तपाईँ मेहनत गरेर खान्छु, म इमानदारीको कमाइ खान्छु भनेर तपाईँलाई चाहिँ अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई हाम्रो पार्टीमा स्वागत गर्न सक्दैन। गफ होइन, श्रम गर्ने, काम गर्ने मान्छेहरूको सङ्गठनलाई श्रम संस्कृति पार्टी भनिन्छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति, श्रमदान, श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम तपाईँले आफ्नो पेटको लागि गर्नुपर्छ, श्रमदान देशको लागि गर्नुपर्छ। यो देश पनि तपाईँहरूको हो, तपाईँहरूसँग भएको पेट मात्रै, तपाईँको परिवार मात्रै यो देश होइन, तपाईँको यो देश पनि तपाईँको। मेरो परिवार सुखी परिवार भइहाल्यो, मेरो त घर छँदैछ, गाडी छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, भाडमा जाए नेपाल, भाडमा जाए देश भन्दैनौँ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण सदस्यलाई म त्यो भन्न चाहन्छु। अब यो देशको जिम्मेवारी पनि तपाईँ हामीले उठाउनुपर्छ, यो देशलाई पनि हामीले पाल्नुपर्छ। जसरी हामीले हाम्रो पेट पालिरहेका छौँ त्यसरी नै हाम्रो देशलाई पनि हामीले पाल्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो भने तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ र तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ भने तपाईँ श्रमदाता हो, तपाईँलाई म सलाम गर्छु। देशले तपाईँलाई सलाम गर्नेछ। त्यो श्रमदाताको सङ्गठनलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु जो जसले अहिलेसम्म यो श्रम संस्कृतिलाई, श्रमदानको अभियानलाई यहाँसम्म ल्याउनका लागि मलाई सघाइराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ, जति सक्दो आर्थिक सहयोग पनि दिइराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। श्रमको संस्कृति किन भन्नुपर्ने त भन्दा संस्कृति चाहिँ मरेर जाँदैन क्या, कुरा बुझ्नुभयो नि। अभियान सकिएर जान्छ। श्रमदानको अभियान भनेको अभियान सकिएर जान सक्छ। एक पुस्ते हुन्छ अभियान, हर्क साम्पाङ रहन्जेल मात्रै हुन्छ। तर हामीले संस्कृति बनाइसकेपछि त्यो संस्कृति मरेर जाँदैन। मैले अस्ति पनि उदाहरण दिएको, दसैँमा हामी टिका लाउँछौँ कि लाउँदैनौँ? अब कतिले के के मान्यता गरेर लाउँदैन होला, तर दसैँमा टिका लाउनुपर्छ, साकेलामा ढोल नाच्नुपर्छ, लाठे तपाईँको चाहिँ आउँदाखेरि लाठे जात्रामा लाठे नाच्नुपर्छ भन्ने त्यो भनेको आजको चलन होइन। त्यो चलन चलाउने मान्छे होइन तपाईँको चाहिँ उहिले हजारौँ वर्ष पहिला मरिसक्यो, तर त्यो संस्कृति बाँचिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर हामीले चाहिँ श्रम संस्कृति पार्टी नाम राख्यौँ। अब तपाईँले बिस्तारै बिस्तारै थाहा पाउनुहुनेछ हर्क साम्पाङ धेरै दूरदर्शी सोच विचार राख्दो रहेछ भन्ने कुरा तपाईँ थाहा पाउनुहुनेछ। मैले हाम्रो पार्कको नाम किन श्रम संस्कृति पार्क राखेको रहेछौँ भन्ने कुरा थाहा भयो? समय आएपछि बताउँछु, समय आएपछि बताउँछु। समय आयो, अब श्रम संस्कृति पार्टी घोषणा गर्ने बेला भयो। अब पनि हामी यसमा लाग्दैनौँ भने ढिलो हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ढिलो है। ढिलो कुरा बुझ्नु, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो। त्यसो भएको कारणले त्यो समयलाई हामीले बुझेका छौँ। र यो श्रम संस्कृति सङ्गठन, यो अभियानको आज हामीले चाहिँ होइन तपाईँको नगरको धरानको महानगरपालिकाको नगर कार्य समिति बनाउँदैछौँ र त्यो मात्रै बन्दैन, अरू अरू कुराहरू पनि बन्छ। म यहाँ सबैजनालाई बोर नमानिकन थोरै रहनका लागि अनुरोध गर्न चाहेँ। उभिएर हेर्नु उनीहरूलाई पालै पालो गरेर बस्नु होला, ज्येष्ठ नागरिकहरूलाई कुर्सी छोडिदिनु होला, त्यो पनि हाम्रो संस्कृति हो फेरि होइन। एउटा 70 वर्ष पुगेको मान्छे चाहिँ उभिराखेको अनि होइन 20 वर्षको लक्का जवान जेनजी चाहिँ बसिराखेको, त्यो हुनु भएन है, पालै पालो बस्नु। मैले बारम्बार भन्ने गरेको कुरा, हामी विकासमा प्रतिस्पर्धा हाम्रो छिमेकी मुलुकहरूसँग गर्नेछौँ।
त्यस्तो शक्ति निर्माण गर्नेछ। एमाले, कङ्ग्रेस, माओवादी यो के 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 पार्टीको पछाडि त्यसको उसमा एगेन्स्टमा हामी जाँदैनौँ। हामी देशलाई विकास गर्छौँ, निकास दिन्छौँ भन्ने शक्ति निर्माण गरिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु। अलिकति प्रकृतिको कुरा गर्नुपर्छ यहाँ। हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। प्रविधि, संस्कृति र प्रविधि, प्रविधि, संस्कृति र प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास गर्नका लागि हामी जान्छौँ। त्यसो भएको कारणले हामीले वृक्षारोपण गरेको होला। त्यसो भएकै कारणले गर्दाखेरि हामीले बहुभाषिक पाठशाला खोलेको होला। त्यसो भएकै कारणले गर्दाखेरि हामीले धरानमा नेपालमै नभएको अहिलेसम्म स्थानीय सरकारको पहलकदमीमा आविष्कार केन्द्र खोलेको होला है। प्रकृति, संस्कृति र प्रविधि यी तीनवटा विकासका आधारलाई अगाडि चाहिँ तपाईँको लगाएर अनिवार्य श्रम र श्रमदानको नीतिलाई अङ्गीकार गरेर हामीले देशलाई विकास दिनुपर्छ, दिनेछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब मेरो भाषण सकियो है, भाषण सकियो, बल्ल सास आयो, बल्ल सास आयो, बल्ल सकेछ, तर सास आउनु हुँदैन। अब हाम्रो मेन काम हाम्रो सुरु हुन्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धैर्यताका साथ बसिदिनु होला। पानी छैन भने भलुन्टियर साथीहरूले पानीहरू यसो चाहिँ बाँड्नु होला। सम्पूर्ण महानुभावहरू होइन उत्तिकै समान आदरणीय हुनुहुन्छ। यता मैले घाममा अलिकति सर्दी पनि लागेको थियो अस्ति पानी परेर होइन, यता घाममा है राखेको मान्छेहरू मात्रै नभएर पर उभिराख्नु हुने, उता कुनामा बसेर सुनिराख्नु हुने पनि उत्तिकै आदरणीय हुनुहुन्छ मेरो लागि। कोही सानो छैन, कोही ठुलो छैन है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ एकजनालाई मात्र धन्यवाद दिएर हुँदैन है। यो कार्यक्रम बनाउनका लागि, यो स्टेज बनाउनका लागि दिनेशजी लगायत उहाँको टिम, फेरि दिनेशको मात्रै नाम लियो भनेर नरिसाउनु है, भने तपाईँको चाहिँ क्युआरटी टिम भन्ने हामीले बनाएको छौँ, क्विक रेस्पोन्स टिम। हाम्रो ज्ञान चामलिङ लगायतका चाहिँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यति ठुलो मन छ कि मेरो सारा ब्रह्माण्ड अटेको छ कि जस्तो लाग्छ, तर अलि ठुलै गफ गरिहालेँ के हो है, हो त्यो चिज। र अब मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। आज हामी यहाँ उपस्थित हुने सबैजनाले हाजिर गर्नेछौँ र यहाँहरू सबैजना धरानको हुनुहुन्छ भने, धरान बाहिरको हुनुहुन्छ भने चाहिँ त्यो भएन, धरानको हुनुहुन्छ भने यहाँलाई हामीले तपाईँहरूको नाम, ठेगाना र फोन नम्बर लेख्नु होला। मलाई लाग्छ आज निकै नै धेरै हामी छौँ है। तपाईँहरू सबैजना सदस्य बन्न सक्नुहुन्छ, सदस्य बन्नुहुनेछ है। र हामी आज हाम्रो श्रम संस्कृति पार्टीको है धरान उपमहानगर श्रमदाताको सभा बनाउनेछौँ, श्रमदाता सभा बन्नेछ। धरान उपमहानगरपालिकाको सल्लाहकार र निर्देशन भनौँ न, एक खालको सल्लाहले चल्नुपर्ने हुन्छ। अब कतिले भन्छ अर्को सानपानको सल्लाह लिँदैन, सल्लाह लिँदैन भनेर आलोचना गर्छ, के को सल्लाह लिँदैन, उसले बनाउने पार्टीमा सल्लाहकारहरूको एउटा समिति नै बन्छ, सभा बन्छ है। र सल्लाहकारहरूको चाहिँ अलिक ज्येष्ठ नागरिक खालका चाहिँ होइन, अलिकति विशेष गरी म लाउरे दाजुभाइहरू भन्न चाहन्छु, उहाँहरूको चाहिँ एउटा श्रमदाताको उच्च सभा हामी बनाउँछौँ। र त्यसै गरी धरानको महानगर श्रमदाताको कार्य समिति बनाउँछौँ, जुन चाहिँ एक्जिक्युटिभ बडी हो, त्यो चाहिँ 133 जनाको बनाउँछौँ। अनि त्यस पछाडि धरानको महानगर श्रमदाता सुशासन समिति पनि हामी कल्पना गरिरहेका छौँ, निर्वाचन समिति पनि बन्छ, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी बन्छ। तर आज चाहिँ हामी त्यो अभ्यास गर्दैनौँ, किनभने यो तदर्थ समिति जस्तो हो होइन। आज हामीले चुनाव गर्न थाल्यो भने भले रात पर्छ, अभ्यास नहुँदाखेरि असहज पनि लाग्न सक्छ। स्वास्थ्य र सुरक्षाको विभाग बनाउँछौँ, अतिथि सत्कार विभाग बनाउँछौँ र एवं रीतिले चाहिँ नि हाम्रा चाहिँ केही होइन, यो अलि धेरै बिजी भएकोले सबै लेख्न मैले भ्याएको छैन, केही काम कर्तव्यहरू पनि म तोक्नेछु। यहाँहरू सबैजनालाई मैले जानकारी गराउन चाहेँ। र यहाँहरू सबैजना जो धरानको हुनुहुन्छ, यहाँ हामी सबैजना होइन, केन्द्र समितिमा रहनेहरू बाहेक प्रदेश समिति पनि हामी बनाउँछौँ। प्रदेश समितिमा रहनेहरू आज बनाउँदैनौँ, तर प्रदेश समिति होइन, प्रदेश समितिमा रहनेहरू, जिल्ला समितिमा रहनेहरू बाहेक धरानभित्र रहनुहुने हामी जति पनि केन्द्र होइन प्रदेश र जिल्लामा रहनेहरू बाहेक सबैजना हामी चाहिँ यो के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको श्रमदाता, हामी चाहिँ श्रमदाता सभा, धरान उपमहानगरपालिका श्रमदाता सभामा रहनेछौँ, सदस्य रहनेछौँ। यहाँलाई मैले यो जानकारी गराउन चाहेँ। हामी किन श्रमदाता श्रमदाता भन्छौँ भने हाम्रो पार्टीमा कार्यकर्ता भन्दैनौँ हामी। तपाईँ मेरो कार्यकर्ता होइन, तपाईँ सिर्फ यो देशको पसिना बगाउने श्रमदाता हो। कुरा बुझ्नुभयो नि है? मलाई नेता नभन्नु, नेता हुँदैन हाम्रो पार्टीमा। नेता नभइसकेपछि, श्रमदाता नभए, कार्यकर्ता नभइसकेपछि नेता त हुने कुरो भएन। अगुवा श्रमदाता हो, म अगुवा श्रमदाता, यसरी बुझ्नु। म नम्बर 1 को अगुवा श्रमदाता, त्यसै गरी नम्बर 2 को अगुवा श्रमदाता होला, नम्बर 3 को अगुवा श्रमदाता होला, पछि त नम्बर 1 करोड 3 लाख 31 नम्बरको श्रमदाता अगुवा श्रमदाता भनेर यस्तो गरेर गर्ने त परिराखेको होइन। त्यति धेरै सदस्य हामी बनाउँछौँ, भन्नुपर्छ सबैजना देशका लागि मेहनत गर्नको लागि। तपाईँ कोही कसैको कार्यकर्ता र पुच्छर होइन, तपाईँ सिर्फ यो देशको श्रमदान गर्ने श्रमदाता हो। त्यसले गर्दाखेरि मैले धरान उपमहानगरपालिका श्रमदाता सभा भने यहाँहरू सबैजनालाई यो कुरा मन्जुर छ भने यहाँहरूले जाँदा जाँदै तपाईँको चाहिँ त्यो के भन्छ अरे खातामा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। र यो कुरा यहाँहरू सबैजनालाई स्वीकार छ भने तपाईँहरूले ताली बजाएर अनुमोदन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी सबैजना धरानको श्रमदाता सभाको तपाईँको चाहिँ सदस्य बन्यौँ। बाहिरपट्टि पनि के अरे तपाईँको ताली बजाइदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यता हलभित्र बस्नुहुने, टनाटन बस्नुहुनेहरूले ताली बजाइदिनु होला। यो सभा नै सबैभन्दा ठुलो सभा बन्छ धरान उपमहानगरपालिकाभित्रको सबैभन्दा अधिकार सम्पन्न सभा। अब थुप्रै काम कर्तव्य अधिकार मैले लेख्नु पर्नेछ, तर अब नगर प्रमुख पनि, उता अभियन्ता पनि, श्रमदाता पनि के के चाहिँ गरोस् के नगरोस् भन्ने पनि लाग्छ होला, बिचरा भन्नुपर्छ तपाईँहरूले मलाई होइन। कामहरू मैले यहाँ लेखेको छु। यो श्रमदाता सभाले होइन, यो श्रमदाता सभाले धरान उपमहानगरपालिकाको कार्य समितिको कामहरूलाई अनुमोदन गर्छ है। जनसम्पर्क बढाउने, शक्ति जुटाउने, जनशक्ति जुटाउने, जनश्रमदाताको शक्ति जुटाउने र सङ्गठन विस्तारमा भूमिका खेल्छ। हरेक सदस्यले भूमिका खेल्छ। तपाईँहरू हरेक सदस्य महान श्रमदाता हो जसलाई मैले 1 लाख चोटि सलाम गर्छु। तर अहिले गरेर देखा भन्दा चाहिँ भ्याउँदिनँ, मन मनमा गरेँ है। र यो सभाले कार्य समितिको चुनाव गराउँछ। आज बन्ने समिति चाहिँ मैले अघि भनिहालेँ होइन, हामी एपोइन्ट गर्छौँ। पछि के हुन्छ भन्दाखेरि त्यो हाम्रो विधान अनुसार यसले यो सभाले चुन्छ, अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, सचिव को बन्ने भन्ने त्यो सभाले चुन्छ। यहाँहरू सबैजनालाई हामी सदस्यता दिन्छौँ। यहाँहरू सबैलाई स्वीकार छ भने एकचोटि ताली बजाइदिनु होला। बजाइराख्नु होला, बजाइराख्नु होला होइन। काठमाडौँले सुन्नुहोस् न, आमामामा ल हेर्नु त है, काठमाडौँले सुन्नुहोस् न है। ल धन्यवाद छ, धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब र यो सभाले श्रमदानको अभियानमा पनि भाग लिनुपर्छ। सधैँभरि त भ्याइँदैन होला होइन, हाम्रो पेट छ, देशमा त्यो छैन, पेट छ पहिला। पेटको लागि काम गर्दाखेरि सधैँभरि भ्याइँदैन, मलाई थाहा छ है।
कोही मान्छेको राम्रो आर्थिक अवस्था छ यहाँ, तर कोही मान्छेको अवस्था आर्थिक अवस्था राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि आर्थिक अवस्था राम्रो हुनेहरू चाहिँ जहिले पनि आउँदा भयो, आर्थिक अवस्था अलिकति मेरै जस्तो हुनेहरू चाहिँ भन्छु म। म धनी मान्छे होइन है, तपाईँहरू जस्तै हो, एकदम निम्न त भन्दिनँ, मध्यममा अलिकति मध्यमभन्दा अलिक तलको होला, कमाइ छैन है, कराएर हिँड्छु। हामी जस्तो म जस्तो मान्छेहरूले चाहिँ हप्तै पछि नभए पनि महिनामा एकचोटि तपाईँहरूले श्रमदान गर्नुपर्छ। प्लिज देशको लागि गर्नुहुन्छ। मैले मेरो लागि केही पनि मागेको छैन, तपाईँ सिर्फ यो देशको लागि मागिरहेको छु। तपाईँ तयार हो महिनामा एकचोटि श्रमदान गर्न? सुनिनँ मैले, कसो भन्नुभयो? ल अलि बल्ल सुने है। हार्दिक धन्यवाद दिन चाहन्छु महान श्रमदाताज्यूहरूलाई। र हामी त्यस पछाडि यही तपाईँको चाहिँ नि हामी सबैजना जो मैले अघि भने होइन, माथितिरको समितिमा बस्नेहरू बाहेक हामी सबैजना सदस्य हो। अब माथि बस्ने चाहिँ को हो, तल बस्ने चाहिँ को हो, फेरि यहाँनिर अलिकति छ है भन्दा तल बस्ने चाहिँ स्ट्रङ हुन्छ खास। तपाईँहरूलाई थाहा छ नि, म मन्त्रीले टेर्दिनँ त मेयर भएकोले बिचरा उनीहरूलाई त नमस्ते पनि गर्दैन, मलाई मात्रै नमस्ते गर्छ। अलिक गफ लाउनु पर्यो नि, गफ पनि त लाउनु पर्यो, काम मात्रै गरेर हुन्छ? काम मात्रै गर्ने मान्छे त गधा है, अलिअलि काम अनुसार गफ पनि गर्नु पर्यो है। मन्त्रीहरूसँग फोटो खिच्दैन, म जानुपर्छ, पोका फोटो खिच्छ। भनिसकेपछि शक्ति भनेको तल है। यो घर तपाईँ देख्नुहुन्छ, घरको गजुर कति राम्रो भन्नुहुन्छ नि, तल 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 तपाईँको तल तल तलको तपाईँको जगको ढुङ्गा निस्क्यो भने के हुन्छ? हो, त्यो जग हो तपाईँ है, त्यो जग हो तपाईँ। तपाईँ छैन भने केही पनि छैन, न म छु केही पनि छैन है, ल्याङफ्याङ भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू यो जग बनेर बस्नुपर्छ। तपाईँहरूले मार्गनिर्देशन दिनुपर्छ कार्य समितिलाई, जो अब हामी बनाउन गइरहेका छौँ, जो जो हामी बस्छौँ, कार्य समितिलाई मार्गनिर्देशन दिनुपर्छ। त्यसरी नै मार्गनिर्देशन दिनका लागि हामी एउटा निर्देशक होइन श्रमदाता सभा बनाउँछौँ। त्यसमा मलाई लाग्छ रेजिडेन्सियल एसोसिएसनका सरहरू होइन देखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ, हामी यहाँ विभिन्न लेभलका मान्छे छौँ है, कोही यहाँ थुप्रो पढेको मान्छे पनि छौँ, यहाँ कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुनेछ, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि त्यसको लागि त हामीले एउटा समिति बनाउँछौँ। एक्सन अडिट गरेर कसरी चाहिँ बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुनेछ र त्यसलाई सिरियसली कार्य समितिले लिनेछ। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेजकरण गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई सङ्गठनलाई सञ्चालन गर्ने कुरामा जानकारी गराउन चाहन्छौँ। र अरू सभाहरू पनि, अरू समितिहरू पनि, सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ कतै भ्रष्टाचार पो गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु ल, अल्छी लाग्यो होला, एउटा गीत गाउँ कि के गरौँ, अल्छी लाग्छ भनेर अल्छी लागेको छैन होला, अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ, पछि चुनाव हुन्छ, यहाँ हाम्रै पार्टीभित्र पनि चुनाव हुन्छ होइन। कार्य समितिको चुनावहरू गराउनको लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग बन्छ होइन, कसरी हामी स्वस्थ श्रमदाता बन्न सक्छौँ त है। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो पो खाने कि पानी पो खाने कि होइन, होइन। हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गएर आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। जे होस् हामी यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ है। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है। हामी हाम्रो गाउँ टोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ। किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्न खोज्नुहुन्छ, म कतिजनासँग भेट्छु है। कहिले कहिले फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कतिजना कतिजना हो है। अब खिच्नेको लागि त एउटा फोटो, तर यहाँ यो सबैजनाले मसँग फोटो खिच्नु खोज्यो भने कति घन्टा जान्छ मेरो? नरिसाउनु होला प्लिज, म ठुलो मान्छे होइन, ठुलो भएको होइन। तर श्रमदानको दिन चाहिँ फोटो खिच्न नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्छु भनेर होइन। अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यहीँ फोटो हेर्छ हो होइन। अरू जस्तो फोटो खिच्नले सोखिन मान्छे होइन म, त्यसो भने म यस्तो हुँदैन थिएँ हेर्नुहोस् है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु। अनि श्रमदानको दिन श्रमदानमा तर बेल्चा हानिरहेको हुन्छ, यता हेरिदिनु न, यसो अँगालो पनि मागिदिनु न भन्नुहुन्छ। अब के भन्नु, त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पर्यो भने मेरो कति समय हो भन्नु त, मेरो दिन जाँदैन। तर मैले देशलाई वचन दिएको छु है, म इमान्दार भएर काम गर्छु भन्ने वचन दिएको कारणले मैले त्यो नगरेको नरिसाउनु है। रुखो रुखो खालको छु है। अब त्यो त के गर्नु, चेन्ज हुँदैन, त्यो चाहिँ चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदो रहेछ भन्नुहुन्थ्यो कि। बोन मेरो चेन्ज गर्न सक्छु त म? हुन त त्यो मेडिकल आएको छ, हड्डीबाट पलाएको बानी भने त तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुनसक्छ। माफी चाहन्छु आज त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ सबैले यो श्रमदान मैले भनेको छु यहाँ जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेखेर होइन, नाम लेख्न आउँदैन भने अरूले लेखिदिँदा पनि हुन्छ। त्यहाँ भोलुन्टियर्सहरूलाई त्यो खाता कुदाउनका लागि मैले अनुरोध गर्न चाहन्छु है। सबैले अनिवार्य रूपमा लेख्नुभयो भने तपाईँहरूलाई हामी सदस्य मान्नेछौँ र तपाईँहरूको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईँको चाहिँ नगरसभा बनाउनेछौँ। नगरसभा भन्दै रहेछु, कार्य समिति हुन त निकै ठुलो भयो जस्तो छ, तर त्यतिको बनाउनै पर्छ। र हामी तयार हो। त्योभन्दा पहिला हामीले एउटा गीत सुन्नुपर्छ। सुभाष बरदेवा भन्ने होइन हाम्रो साथी यता मैले बोलाउन चाहेँ, गीत सुन्नु पर्यो अब है। सुभाष बरदेवा उहाँ अत्यन्तै राम्रो स्वरको धनी हुनुहुन्छ है र मेरो धेरै पहिलादेखिको साथी, मलाई चुनावमा सघाउने साथीदेखि लिएर हरेक दुःखको साथी हो। तर दुःखको साथीले मैले कता कता बिर्से जस्तो भयो, तर बिजी भएर है नरिसाउनु, फेरि फेसबुकमा स्टेटस चाहिँ आएको छैन। तर उहाँको मेयर भएपछि त मैले रास्तै नजान्ने, चिया पनि नबनाउने भन्ने खालको चाहिँ आएको छैन। बुझ्नुहुन्छ, परिपक्व मान्छे हो होइन। र उहाँलाई मैले चाहिँ होइन यो समय दिएँ र उहाँको एउटा गीत, त्यो गीत चाहिँ मैले लेखेको र मैले नै कम्पोज गरेको, सङ्गीत पनि मेरै हो, स्वर चाहिँ उहाँको स्वरमा हामीले रेकर्ड गरेका छौँ। के गीत हो त्यो चाहिँ उहाँले गाइहाल्नुहुन्छ होइन। धन्यवाद छ। ताली बजाएर एकचोटि स्वागत गरौँ हाम्रो सुभाष बरदेवा, धरान 10 निवासी सुभाष बरदेवाज्यूलाई। Thank you.